Guys, welcome to another vlog. अर्को भ्लग लिएर उपस्थित भइसकेपछि आज चाहिँ घाम लागेको छ। लास्ट त के भन्छ, तर हल्का घाम लागिरहेको छ। बिहान चिसो थियो, अहिले चाहिँ पुरा घाम लगाएर OMG यस्तो घाम लाग्यो होइन। अलि पछि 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 चिसो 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 हुँदै जान्छ। अलिक घाम लाग्यो नि, तर घाम लाग्यो भने जाडै छ, फेरि चिसै छ। यस्तो म चाहिँ भर्खर निक्लेको कामबाट, जागिरबाट, जिन्दगी जा गिर भन्नु के गयो, अरूको कुरा सुन्यो, कहिलेकाहीँ गाली सुन्यो, त्यस्तै गरेर जिन्दगी जाने। के गर्नु? यहाँबाट जा अनि गिर भनेर चाहिँ कमाएको पैसा चाहिँ जम्मा गर्दै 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 रेमिटेन्स पठायो, देश चलायो। अनि त्यही रेमिटेन्स पठाएर देश चलायो र घर जाने बेला दसैँ तिहार जमाइरहेछ होइन। बाढी पहिरोले चाहिँ देशहरू अशान्त भइरहेछ। त्यही बेला फेरि हाम्रो एयरलाइन्सहरूले फेरि 5000 पर्ने टिकटलाई 15,000, 16,000, 17,000 डिस्टेन्स हेरी हेर्नु त, यो के रमाइलो चलिरहेको छ, लास्ट रमाइलो चलिरहेको छ नेपालमा। किन हो पनि न्युज हेर्दा सुन्दा पढ्दाखेरि अचम्म लागेर आउँछ यार, के भएको होइन। त्यही भएर चाहिँ एकैछिन तपाईँ चाहिँ यो भिडियो हेर्नुहोस्। यो भिडियो चाहिँ लास्ट अब त्यति गर्नु पनि पर्छ। 5000लाई 15,000 भनेको त टेबल भयो नि त होइन, पैसा त्यत्तिकै त आउँदैन, त्यो गर्नुपर्छ। त्यही भएर भिडियो हेर्नुहोस् होइन, यो भिडियो टक भिडियो त हेर्नुभयो नि होइन, भिडियो हेर्नुभयो। मलाई फेरि चाहिँ तपाईँहरूलाई भिडियो हेरेर चाहिँ गर्मी भयो होला, मलाई फेरि त घामले पुरा तटाएर गर्मी भइरहेको छ। घर पुग्न यस्तै गर्मी चाहिँ। म चाहिँ हाम्रो आशिका तामाङ म्याडमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो व्यक्तिहरू हुनुपर्छ, यो आन्दोलन गर्नुपर्छ। किन यसरी कमाउनु लागेको होइन, के गरेको एयरलाइन्सले होइन? हाम्रो सरकारलाई त कुनै वास्तै छैन क्या, केही पनि वास्ता छैन। केही वास्ता भएदेखि केही छैन, जसले जे गरौँ बस। अनि हाम्रो सरी यस्ता यहाँ पनि हुन्छ माग्नेहरू, के भन्नु। त्यही भएर चाहिँ यस्तो एयरलाइन्सहरूलाई त लगेर होइन माथि हाम्रो डाँडा छ क्या एउटा अग्लो डाँडा सुर्खेतमा, डाँडामा लग्ने, त्यहाँ ल खेल्नुहोस् पिङ चुइँ यहाँ भनेर पिङबाट धकाल गरेर चाहिँ सुलाइदिनु। जब चाहिँ लाइनमा आउँथेँ, नत्र एयरलाइन्सहरूले पैसा उठाएर तनाव गर्नलाई जिन्दगी। दसैँ आयो, अब सब चाहिँ घरतिर आउँछन् विदेशबाट, चाहिँ केटाहरू चाहिँ सब घर आउँछन्, अनि यही बेला कमाउनु पर्छ भनेर हाम्रो चाहिँ एयरलाइन्स चाहिँ दिएछ क्या। यही हो मौका होइन। 5000 छ भने 15,000, अब बाटो ब्लक छ, बाटोमा जाने कुरो भएन। अब बाटो ब्लक भएपछि कसरी जाने? अब केटाहरू चाहिँ अब फ्लाइटमै जान्छन्, अनि हामीले यही बेला कमाउनुपर्छ भनेर चाहिँ यति धेरै गरेछ क्या, बढाएर डबलको टेबल, डबलको टेबल, कति हो कति पैसा त होइन। हाम्रो श्री एयरलाइन त गर्नु गरेछ त। सुन्दा पनि यार लाज लागेर आउँछ यार। ल अरू त ठिकै थियो अरे लोकल उयोहरूले त, बाहिरको कोही मान्छेहरू टिकट काटेर गयो भने यता नि हो, 2-3 दिन पहिला त यति थियो, अहिले कसरी यति धेरै भयो, के कारण हो भनेर पनि यहाँ दङ पर्छन् होला कि। कस्तो देश हो यो होइन, यस्तो पनि देश हुन्छ यो भन्छन् होला कि होइन। साला लाज शरम छैन, केही छैन, घिन भन्ने छैन, साला एयरलाइन चलाएको छ साले भतुवाहरू होइन। साला हाम्रै रगत चुस्न गएको नि यार, के हो पर यस्तो, यो त भएन है। यसलाई समात्नुपर्छ, यिनीहरूलाई चाहिँ खोज्नुपर्छ। अब चाहिँ साला एयरलाइन चाहिँ बन्द गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ क्या। त्यही भन्दै अब बिदा हुन्छु होइन। अब खासै धेरै बोलेर पनि के गर्ने, बोलेर हामीले गर्ने केही होइन, हामी बोल्ने मात्रै हो, अरू केही होइन गर्ने। यहाँ टाढाबाट कोही बोल्यो यसले यस्तो गर्यो उसले यस्तो गर्यो भन्यो हिँड्यो, कोहीले केही गर्ने होइन। त्यही भएर चाहिँ मेरो चाहिँ यो एयरलाइन्सै क्यान्सल गर्नुपर्छ भन्ने हो होइन। एयरलाइन्स कम्पनीले अब चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने हो होइन। किन धेरै भाडा उठाउने, किन चाहिँ गरिबहरूलाई चाहिँ मर्का पार्ने होइन। मेरो भनाइ चाहिँ यति हो। यति भन्दै बाई बाई कन्ट्रोल, फेरि अर्को भिडियोमा भोलि बिहान तुरुन्त। Okay, bye bye.